धेरै धेरै धन्यवाद। अब बाँकी काम तल नै हुन्छ, यसलाई व्यवस्थापन गरिदिनु हुनको निम्ति केशव सरलाई अनुरोध गर्दछु।
के कसरी रिसाउने, चित्त दुख्यो कस्तो नसम्झेको यति पनि भनेर है। त्यो पनि अब त्यसलाई पनि हामीले व्यवस्था गरिदिइसकेका छौँ, हामीले त्यसलाई जितिसकेका छौँ, मनमा नै जितिसकेका छौँ। अब सबै ठिक छ, सबै ठिक छ। अब उमेरले पनि अब 75 पुगिसकेँ, गाह्रो छ। 75 त केही पनि होइन। एकजना 89 वर्षको मान्छे कति वर्ष पुग्नुभयो भनेर सोधेको, 75 भने भर्खर भनेको होइन, उहाँको लागि त भर्खरै भयो, म त सानो बच्चा हो। भर्खर भने अँ भर्खर भने। अब मलाई पार्किन्सनले चाहिँ दुःख दिएको छ। पार्किन्सनले मलाई त्यो अहिले शरीर त मोटरसाइकल जस्तो लाग्छ कहिले आफ्नो शरीर। खुल्ला ठाउँमा त्यो ठुलो पाइला, पहिलो पाइला ठुलो भयो भने खुर्र हिँड्न सक्छु म, दौडिन पनि सक्छु। पहिलो पाइला सानो भयो भने अर्को पाइला झन् सानो हुन्छ अनि खुट्टा भाइब्रेट हुन्छ, गाह्रो छ। तर पहिलो पाइला ठुलो भयो भने चाहिँ मोटरसाइकल गरेर खुर्र दौडिन सक्छु। यसलाई ब्यालेन्स गरिरहेको छु मैले। पार्किन्सन भनेको गाह्रो रोग हो, यसलाई मैले धेरै पेलिरहेको छु। पेलेको एक दिन यसले मलाई पेल्छ मलाई थाहा छ, तर मैले पेल्न सकुन्जेल यसलाई पेलिरहेको छु। काम गरेको छु। अस्ति भर्खर हाम्रो दीपक भाइको, दीपक आचार्य भाइले बनाउनु भएको परान भन्ने फिल्म साह्रै राम्रो स्क्रिप्ट छ उहाँको स्क्रिप्ट, एकदम त्यो साहित्यिक शब्दहरू, साहित्यिक दृश्यहरू, यति उच्चस्तरीय स्क्रिप्ट छ उहाँको। त्यसमा खेल्यौँ हामी त्यहाँ उता धनकुटाभन्दा माथि, हिलेभन्दा पनि माथि सिदुवा भन्ने गाउँमा त्यहाँ प्रोग्राम गऱ्यौँ, त्यहाँ राम्रो भयो, त्यहाँ पनि खेल्यौँ। अब त्यो तुलसी घिमिरेजीले पहाड भन्ने फिल्म बनाउनु भएको छ। म त 1.5 महिना बसेर आएँ उता, गोर्खामा सुटिङ भएको थियो, काम गरिरहेको छु। मैले एउटा अर्को पनि भजन लेखेको थिएँ, काम भनेको देउता भन्थे, भजन लेख्न मन लाग्छ कहिले, काम भनेको देउता भन्थे, देउतै रहेछ काम, काम भन्नु नै कर्मयोगीको सारा धर्म र धाम भनेर। त्यो लेख्न आएको बेलामा लेख्ने गर्नेछु, चुप लगाएर बस्दिनँ। जिन्दगी भनेको के हो दाइ भनेर प्रश्न गरिरहेको हुन्छ पत्रकारहरूमा, जर्नलिस्टहरूले। जिन्दगी भनेको के हो, के हो? जिन्दगी भनेको जिन्दगी हो भन्छु। कहिले जिन्दगी भनेको जन्मेर मृत्यु हुनु अगाडिको बिचको पिरियड हो भनेर भन्छु। कहिले जिन्दगी एब्स्ट्र्याक्ट आर्ट जस्तो भन्छु, जे सोचे नि हुने जिन्दगी। कहिले जिन्दगीलाई पानीसँग जान्छु, कहिले फुलसँग जान्छु, कहिले मैनबत्तीसँग जान्छु। सबै हो जिन्दगी भनेको। जिन्दगी भनेको सक्रियता हो मेन कुरा। सक्रियता, सक्रिय हुन्जेल जिन्दगी हुन्छ, सक्रियता भएन निष्क्रिय भयो भने त्यो जिन्दगी हुँदैन। तर आर्ट फिल्ड यस्तो बलियो क्षेत्र रहेछ, जिन्दगीभर बाँचुन्जेलको सक्रियताले मरणोपरान्त पनि त्यो सक्रियताको त्यो ह्याङ भइरहेको हुन्छ। त्यो ह्याङ बढी बढाउनको लागि हामीले यो सक्रियता निरन्तरता गरिरहनुपर्छ, यसमा लागिरहनुपर्छ, लागिरहनेछौँ, लागिरहनेछु, लागेको छु। मेरो छोराहरू आएर भगवान् जस्तो भएको छ, मेरो छोरा बुहारीहरू यिनीहरू आएर मलाई एक्लो हुनु पाएन, मन कुरा गर्ने ठाउँ पायो। छोरी पनि दिनको एकचोटि फोन गरिरहन्छ। अहिले फेरि पहिला पनि आएर 8 महिना बसेर गयो, कहिले 10 महिना बसेर गयो, अब यसपालि फेरि आउँदैछ केही हप्ताको लागि आइरहन्छ उनीहरू। मलाई सब ठिक छ, यहाँहरूले मेरो चिन्ता लिनु पर्दैन। यहाँहरूले सम्मान पनि गर्नु पऱ्यो मलाई। म सम्मान भनेको हेलो के छ मन सन्चै हुनुहुन्छ भन्यो भने त्यो जस्तो सम्मान मलाई केही छैन। त्यो सम्मान त मैले एकदम पाइरहेको छु। यो सम्मान सधैँ पाइरहँ यहाँहरूबाट, यहाँहरूको माया पाइरहँ। यही हो सबै क्यामेराबाट भर्चुअल हेरिरहने हुनेहरूलाई पनि अनुरोध छ, यहाँलाई धेरै धेरै माया, धेरै धेरै माया गर्न चाहन्छु। Thank you very much. के अरे?
धेरै धेरै धन्यवाद मदन बुवा, आदरणीय मदन दाई। उहाँले अभिव्यक्त गर्नुभएका सम्पूर्ण शब्दहरू, सम्पूर्ण आशीर्वादहरू हामीलाई सधैँ यसै गरी।